भौतिक विकासमा भर्खर पाइला टेक्दै प्राविधिक पूर्वाधारयुक्त नगर, व्यवस्थित बसोबास, सुनिश्चित शिक्षा, स्वच्छ वातावरण, मेरो पौरख, हाम्रो इमान्दारता अनि मेहनत, मेरो नगर अनि हाम्रो नगर, तपाई हाम्रो कोसीहरैँचा नगर, हाम्रो रहर बसोबास युक्त सहर। कोसीहरैँचा नगरपालिका कार्यालयको बिधुतिय सूचना पाटीमा यहाँहरूलाई हार्दिक स्वागत छ। 2071 साल वैशाख 25 गते मन्त्री परिषदको निर्णयबाट इन्द्रपुर गाविस, हरैँचा गाविस र मृगौला गाविसको सुखद संयोजनबाट कोसीहरैँचा नगरपालिकाको स्थापना भएको हो। यहाँका सचेत नागरिक, नगरपालिकाको सुन्दर भविष्यप्रति एकमत हुने राजनीतिक दल, नगरपालिकालाई चिनाउन अहम भूमिका खेल्ने पत्रकार, उत्साहित करदाता, उत्प्रेरित अनि लगनशील कर्मचारी नै यस नगरपालिकाको परिचय हो भन्नुहुन्छ यहाँका कार्यकारी अधिकृत शशि राई। मेची कोशी चारकोसे झाडीसँग जोडिएर रहेको यस कोसीहरैँचा नगरपालिका मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट 25 किलोमिटर टाढा रहेको छ। पूर्वमा बेलबारी नगरपालिका, पश्चिममा सुन्दरदुलारी नगरपालिका, उत्तरमा चारकोसे झाडी र दक्षिणमा बनेगामा र डङ्ग्रा गाविस रहेको छ। देशको मेरुदण्ड नगर हो। नगर विकास नै राष्ट्रिय विकास हो। समृद्धि नै समृद्धशाली राष्ट्र हो। मापदण्डयुक्त सहर, भूकम्प प्रतिरोधात्मक आधारमा घर नक्सा निर्माण, उचित कर, फोहोर व्यवस्थापन, सार्वजनिक यातायातको सुविधा, सूचना सञ्चारमा सबैको पहुँच, विकास निर्माणमा सबैको सहभागिता, सेवाग्राहीलाई छिटो र सरल सुविधा, उचित बजार व्यवस्थापन साथै यस कोसीहरैँचा नगरपालिकाले नगरको चौतर्फी विकासका लागि चुस्त र दुरुस्त रूपले प्रभावकारी योजना र पारदर्शी कार्यहरू कार्यान्वयन गरिरहेको छ। जल, जंगल, जमिन र जडीबुटी यस कोसीहरैँचा नगरपालिकाभित्र रहेको छ। फराकिला सडक, सम्भावित सडक विस्तार क्षेत्र, भावी व्यवस्थित बसोबास, प्रशस्त खुल्ला क्षेत्र, विराट चोक, मृगौलिया र सनकपुर बजार यस नगरपालिकाभित्र रहेको छ। स्वास्थ्य नै धन हो। यस नगरपालिकाभित्र दुईवटा स्वास्थ्य चौकी रहेका छन्। प्रत्येक टोल टोलमा स्वास्थ्य स्वयंसेविका परिचालन भएका छन्। गाउँघर क्लिनिक सेवा, खोप केन्द्र सञ्चालन, स्वास्थ्य सम्बन्धी सूचना निरन्तर प्रवाह गरी स्वस्थ समाज निर्माणमा कोसीहरैँचा नगरपालिकाले ठूलो भूमिका खेलिरहेको छ। उष्ण हावापानी रहेको यस नगरपालिकाको भूमि अत्यन्त उर्वर रहेको हुँदा मकै, आलु, धान, गहुँ, तोरी आदि जस्ता बालीहरूको परम्परागत तरिकाबाट खेती हुने गरेको छ यहाँ।
नगरपालिकामा सडक, विद्युत, सञ्चार जस्ता सुविधाहरू रहेकाले सहरीकरण प्रक्रियाले तीव्र रूप लिएको देखिन्छ। 15वटा वार्डहरू रहेको यस कोसीहरैँचा नगरपालिकामा कतिपय वार्डहरूमा ग्रामीण विशेषता रहेको पाइन्छ भने धेरैजसो वार्डहरूमा सहरीकरण भइसकेको पाइन्छ। नगरपालिकाको करिब 20% जमिन वन जङ्गल तथा झाडीले ओगटेको छ भने करिब 11% जमिन निर्माण क्षेत्रले ओगटेको छ। यस नगरपालिकाका जलवायुको हिसाबले अत्यन्त राम्रो हावापानी रहेको छ। यहाँ वार्षिक सरदर 1892 मिलिलिटर वर्षा हुने गरेको देखिन्छ। नगरपालिकाको अधिकांश भूभागबाट आन्तरिक तथा बाहिर बसाइसराईको क्रम तीव्र रूपमा बढिरहेको हुँदा ती स्थानमा व्यवस्थित नगर योजना बनाएर बाटो, खाने, ढल निकासा इत्यादिको समयमै विकास गर्नुपर्ने चुनौती रहेको छ। यस नगरमा साना ठुला गरी करिब आधा दर्जनभन्दा बढी प्राकृतिक ताल तलाया रहेको छ। बागझोडा, किचनगढी क्षेत्र, कालीखोला क्षेत्र, मङ्गल स्मृति प्रतिष्ठान, झुल्के जलाधार क्षेत्र, मजुवा बाँध, पचाम ग्रामथान जस्ता ठाउँहरूले अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार कोसीहरैँचाको जनसङ्ख्या 47,47,782 जना रहेको थियो, जसमध्ये पुरुष 46.75% र महिला 53.25% रहेका छन्। सृष्टिको अनुपम सृजनाले सुसज्जित प्राकृतिक छटाको सङ्गमस्थल कोसीहरैँचा नगरपालिका मोरङ जिल्लाको नगरपालिकाहरूमा एउटा नमुना नगरपालिका बनाउने अठोटका साथ यहाँका राजनीतिक दल, जनता तथा कर्मचारी अहोरात्र लागि परेका छन्।